निर्वाचन पर्यवेक्षणको कुरा 21 फागुन एउटा सञ्चारकर्मी, एउटा निर्वाचन पर्यवेक्षकको रूपमा हेर्दा विगत वर्षहरूको, विगत चुनावहरूको दाँजोमा यसपटक निकै सुधार छ। भोज भतेर छैन, यातायातका साधनहरूको खासै दुरुपयोग छैन, मोटरसाइकलहरूमा ब्यानरहरू यसरी फर्र गर्दै हिँडेको त देखियो, तर पनि त्यो फाटाफुट्ट मात्रै। जुलुसहरू ठुला पनि छैनन्, आमसभाहरू ठुला छैनन् विगत वर्षहरूमा जस्तो। धेरै पक्षमा सुधार छ। एउटा दललाई अर्को दलले आलोचना गर्यो अथवा चाहिँ कुनै कमेन्टहरू गर्यो भनेदेखि ठुलो आपत्तिका रूपमा लिने, प्रतिवाद गर्ने, प्रतिवाद गर्दा गर्दै हिंसासम्ममा उत्रने विगतको अभ्यास थियो। प्रतिद्वन्द्वात्मक अथवा आक्रामक प्रतिद्वन्द्विता चाहिँ देखिएन, त्यो सकारात्मक पक्ष हो। तर यसपटक असाध्यै चिन्ताजनक रूपमा देखिएको चाहिँ डिसइन्फर्मेसन हो, दुष्प्रचार। दुष्प्रचार। हाम्रो निर्वाचन आचार संहितामा दुष्प्रचारको परिभाषा गर्दै भनिएको छ, दुष्प्रचार भन्नाले आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई झुक्क्याउने बदनियतका साथ जानी जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्य सम्झनुपर्छ। जसले दुष्प्रचार गर्दैछ उसलाई प्रष्ट थाहा हुन्छ कि मैले यो गर्नु नहुने काम गरेको छु, आचार संहिताले यसो गर्न दिँदैन। त्यस मात्रै पनि होइन, एउटा सभ्य व्यक्तिले, मानवले, मानवाधिकार, लोकतन्त्र इत्यादि, प्रजातन्त्र इत्यादिमा विश्वास गर्ने व्यक्तिले गर्नु नहुने काम मैले गरिरहेको छु भन्ने उसलाई थाहा हुन्छ र पनि उसले त्यो काम गर्छ। अहिले हामी देखिरहेछौँ, विभिन्न सेलिब्रिटीहरूले कुनै उम्मेदवारको पक्षमा भनेको, बोलेको, सपोर्ट गरेको नेपालको मात्रै होइन, छिमेकी भारतका सेलिब्रिटीहरूले पनि नेपाली उम्मेदवारका सन्दर्भमा बोलेको ओरेको इत्यादि देखिया छ। त्यो फेक हो, त्यो सही होइन भन्ने कुरा बुझ्न गाह्रो छैन। गलत आइडी बनाएर अथवा नक्कली आइडी बनाएर सामाजिक सञ्जालहरूको दुरुपयोग गर्दै, डिजिटल मिडियाहरूको दुरुपयोग गर्दै यो काम भएको छ, अति भएको छ, खपी नसक्ने गरी भएको छ यो काम चाहिँ। केही सीमित व्यक्तिहरूको यो गलत व्यवहारका कारणले हामीले आम नेपालीले कोहीसँग कुरा गर्दाखेरि रातो मुख लगाउनु पर्ने अवस्था छ। तपाईँहरूले गर्दा, जसले चाहिँ यस्तो दुष्प्रचार गर्नुभयो, तपाईँहरू हामी सबैको अपराधी हो, हामी सबैको, आम नागरिकको तपाईँहरू अपराधी हो। तपाईँ एउटा तुच्छ एउटा नेतालाई, एउटा व्यक्तिलाई, एउटा उम्मेदवारलाई जिताउनलाई हामी सबै विरुद्ध अपराध गरिदिने एकदम आपत्तिजनक। अर्को द्वेषपूर्ण अभिव्यक्ति, हेट स्पिचको कुरा छ। कुनै जाति, कुनै लिङ्ग, कुनै समुदाय, यौनिक तथा लैङ्गिक अल्पसंख्यक इत्यादिलाई लक्षित गरेर हिंसात्मक अभिव्यक्तिहरू दिने यस्तो पनि खासै छैन। कुनै क्षेत्र विशेषका व्यक्तिलाई तोकेर गाली गर्ने यस्तो खासै छैन। मिसइन्फर्मेसन, मतदाता शिक्षामा चाहिँ अलिकति कमी देखियो। आचार संहिता, निर्वाचन आचार संहिता कसरी पालन गर्ने, कति गर्दाखेरि चाहिँ गलत हुन्छ, कति गर्न पाइन्छ भन्ने खालको त्यस्तो सिकाउने, पढाउने, अवेर गराउने काममा चाहिँ अलिकति कमी देखिएको छ सरकारको तर्फबाट। मिसइन्फर्मेसन पनि धेरै छैन, द्वेषपूर्ण अभिव्यक्ति पनि त्यति धेरै छैन। जति छ सबै सोसल मिडियाहरू केले भरिएको छ? दुष्प्रचार, दुष्प्रचार, डिसइन्फर्मेसनले भरिएको छ। निर्वाचनको मुखमा हामीहरू पुगेका छौँ। निर्वाचन सभ्य, व्यवस्थित, शान्तिपूर्ण रूपमा सम्पन्न होस्। दलीय स्वार्थ भन्नुहोस् अथवा कुनै उम्मेदवारको स्वार्थ भन्नुहोस्, कुनै समूहको स्वार्थ भन्नुहोस्, त्यसमा अल्झिने बेलै छैन। लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्नु छ, अझ बलियो बनाउनु छ। त्यसै भएको हुनाले हामी सबैले आफ्नो तर्फबाट निर्वाचन सफल बनाउन भूमिका खेल्नै पर्छ।